मेरो टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई म प्रदीप श्रेष्ठको नमस्कार। पहिला चाहिँ
सबभन्दा पहिला यो चाहिँ चलचित्रको बारेमा अलिकति प्रकाश पारिदिनुहोस्, कस्तो खालको फिल्म हो यो?
चलचित्र ब्ल्याक भदौ 1 गतेदेखि उपत्यका उपत्यका बाहिर एकैसाथ प्रदर्शनमा आउँदैछ। पहिलो त्यही जानकारी चाहिँ दिन चाहन्छु। चलचित्र ब्ल्याक प्रेम कथामा आधारित चलचित्र हो र यसलाई हामीले अब ब्ल्याक भनिसकेपछि हामीले एउटा डार्क टोन लभ स्टोरीको रूपमा चाहिँ हामीले प्रस्तुत गर्ने प्रयास गरेका छौँ।
यो चलचित्र अब लगभग सिनेमा हलमा आउने तयारी हुँदै गर्दाखेरि अलिकति विगतका दिनलाई अलिकति स्मरण गराइदिनुहोस् न, कसरी चाहिँ सुरुवात भयो, यो छायाङ्कन चाहिँ कुन कुन ठाउँमा गएर गर्नुभयो, कस्ता खालका चाहिँ अलिकति बढी दुःख पनि पाइयो, त्यो बारेमा अलिकति बताइदिनुहोस् न।
चलचित्र ब्ल्याकको छायाङ्कन हामीले काठमाडौँमा सुटिङ गऱ्यौँ। सबभन्दा चाहिँ जुन समयमा हामीले सुटिङको स्टार्ट गऱ्यौँ त्यति बेलादेखि नै पानी पर्न थालेको र त्यो चलचित्रको अन्तिम प्रमोसनमा आउँदा पनि पानी नै परिरहेको थियो क्या। पानीले एउटा एकदम एक किसिमको चाहिँ अब साथै शुभ भन्छन्, पानी पऱ्यो भने सुरुवात गर्दा त्यो रह्यो। यसको छायाङ्कन चाहिँ हामीले काठमाडौँ, पोखरा, जोमसोम, अप्पर मुस्ताङ, अप्पर मुस्ताङ अनि स्याङ्जा अनि सिन्धुलीगढीसम्म हामीले छायाङ्कन गरेका छौँ। विभिन्न ठाउँमा एउटा सुन्दर बनाउने प्रयास हामीले गरेका छौँ। एउटा किनभने लभ स्टोरी बेसलाइनको सिनेमा भएको कारणले गर्दाखेरि पनि लोकेसन ब्युटिफुल हुनुपर्छ, हेर्दा एकदम आनन्दमय हुनुपर्छ। त्यस कारणले गर्दाखेरि पनि हामीले धेरै कुराहरू कल्पना पनि गरेका छौँ। जस्तो हामीले म केही वर्ष अगाडि जस्तो जोमसोममा पानी रहँदाको अवस्थामा गएको थियो, त्यसलाई अब हामी जाँदा पानीहरू थिएन, त्यसलाई भिएफएक्स मार्फत अलिकति सुन्दर बनाउने प्रयास पनि गरेका छौँ। सुन्दर एउटा एक किसिमको चाहिँ टनेल टाइपको डिजाइनहरू हामीले भिएफएक्स मार्फत एउटा गर्ने एउटा प्रयास गरेका छौँ।
जस्तो सरस्वती अब फिल्मको चाहिँ गीतहरू हेर्दाखेरि बडो चाहिँ रमाइलो ठाउँमा गएर छायाङ्कन गरिएका छन्, त्यसको चाहिँ ट्रेलरहरू हेर्दा पनि उत्तिकै रमाइलो छ।
हजुर,
अलिकति मेहनत चाहिँ कलाकारहरूले कतिको गरे, त्यसमा कति दिनसम्म चाहिँ खट्नुभयो तपाईँहरू?
यो खट्नुको त अब चलचित्र ब्ल्याकमा त सीमा छैन। यो लगभग हामी डेढ वर्ष जति लाग्यो हामी प्रदर्शनको क्रमसम्म आइपुग्दा। सुटिङ नै हामीले 72 दिन सुटिङ गऱ्यौँ। नर्मली नेपाली सिनेमाहरू भनेको 35 देखि 40 दिनको सेड्युलहरू राख्ने गर्थ्यौँ। हामीले चाहिँ सुटिङ क्रममा मेहनतकै लागि हामीले लगभग 72 डे 72 दिन सुटिङ गर्नु भनेको नेपाली सेड्युलको आम चलिरहेको सेड्युलभन्दा ठ्याक्कै डबल हो। त्यस कारणले पनि हामीले मेहनत गरेका छौँ भन्ने स्पष्ट गर्न चाहन्छु। फुटेजहरू जुन देखियो, हामीले जुन लाइटिङको कुराहरू गर्छौँ, हामीले जुन एउटा क्यानभास बनाएका छौँ, एउटा फिल्म मेकिङ भनेको एउटा पेन्टिङ क्यानभास हो होइन। हामीले जस्तो एउटा पेन्टरले एउटा पोस्टरमा एउटा प्रिन्टको क्यानभास गर्छ, हामीले क्यामेराले क्यानभास तयार गर्छौँ, हामी लाइटिङको क्यानभास तयार गर्छौँ, फिलिङ्सको क्यानभास तयार गर्छौँ। त्यो चिजहरू सम्पूर्ण चिज चलचित्र ब्ल्याकमा हेर्न पाउनुहुन्छ जस्तो मलाई लाग्छ। र हाम्रो प्रयास चाहिँ एकदमै मेहनत गरेका छौँ, हाम्रो प्रयास एकदमै गरेका छौँ। अब प्रदर्शन पश्चात व्यावसायिक रूपमा पनि दर्शकले मन पराउनुहुन्छ भन्ने कुरामा चाहिँ विश्वस्त र आशावादी छु।
अब जम्मा दुईवटा जिज्ञासाको मैले जवाफ लिन्छु। अहिले पछिल्लो पटक नेपाली सिनेमाहरूको अधिकांश चाहिँ सुट गर्ने स्थल भनेको चाहिँ अहिले थाइल्यान्ड लगायतका बाहिर मुलुकलाई पनि रोज्न थालेका छन्।
हजुर,
एक त त्योसँग प्रतिस्पर्धा गर्न पनि छ र यो ब्ल्याकलाई चाहिँ नेपालकै चाहिँ विभिन्न सेरोफेरोमा छायाङ्कन चाहिँ टुङ्ग्याइएको छ। कथाले मागेन बाहिरतिर?
म चाहिँ कस्तो भन्दा मैले जहिले पनि मेरो सुरुवात चलचित्र निर्देशनको यात्रा सुरुवात गर्दादेखि नै म एउटा के प्रयासमा थिएँ भने नेपाली प्राविधिक नै हुनुपर्छ र नेपाली लोकेसनै हुनुपर्छ भन्ने मान्यता राख्थेँ। किनभने हामीलाई दक्षिण एसिया, एसियाको स्विजरल्यान्ड भनेर चिनिन्छ, सुन्दर ठाउँ भनेर चिनिन्छ। विश्व बजारमा हामीले पर्यटन क्षेत्रको रूपमा हामीले घोषणा गरेका छौँ। सरकारले कतिपय ठाउँमा आमन्त्रित गरेको छ पर्यटनलाई विकास गर्नको लागि। हामी यति मान्छे आयो, यति गयो, यति लाख मान्छेले चाहिँ हामीसँग भिजिटर भयो भन्ने कुराहरू प्रयास हामी गरि नै रहन्छौँ। र हामीले त्यो जस्तो देशमा जन्मेका छौँ जुन देश नेपाल बुद्ध जन्मेको, माउन्ट एभरेस्ट सगरमाथा भएको देश, जहाँ चाहिँ अरू विश्व बजारमा घुम्नको लागि नेपाल आउँछन्, अनि हामी छायाङ्कन गर्न विदेश जानु त्यो चाहिँ अलिकति राम्रो लागेन मलाई। म पहिलो सुरुवातदेखि नै मलाई कहिले पनि त्यो कुराहरूमा म प्रायोरिटी दिइनँ। त्यो कस्ता र त्यस्तो खालको कथा म कहिले पनि चयन गरिनँ।
किनभने नेपालमै सुटिङ गर्नुपर्छ, नेपाली सभ्यता, नेपाली समाज, नेपाली संस्कृतिभित्र नै हामी हुर्किनुपर्छ। चाहे हामी व्यावसायिक सिनेमा बनाउँदा पनि होस्, हामीले बेच्ने बरु हामीले के भने नेपालमा खिचिएर बरु नेपालका सुन्दर ठाउँ, तपाईँहरू यहीँको कुरा गर्नु, चितवनकै कुरा गरौँ, नारायण नदीको तिरमा तपाईँले हरेक यहाँ जङ्गल सफारीको कुराहरू गर्छौँ, यस्तो सुन्दर सुन्दर ठाउँहरू छन् हाम्रो। हामी तराईदेखि लिएर पहाडसम्म जाँदा, हिमालसम्म पुग्दा हाम्रो यस्ता सुन्दर ठाउँ छोडेर म बाहिर जाने पक्षमा त म जीवनभर म त्यो काम गर्दिनँ पनि। किनभने चलचित्र हामीले बरु आमन्त्रण हाम्रो चलचित्रमा नेपालकै लोकेसन देखाएर नेपाली हामीले बरु यो चलचित्रलाई बरु विदेशमा प्रदर्शन गरेर नेपालमा हाम्रो ठाउँ नेपाल यस्तो छ भनेर हामीले जानकारी दिने हो। मलाई मेरो आफ्नो व्यक्तिगत रूपमा चाहिँ जानकारी दिने हो र विदेशमा सुटिङ गर्नुभन्दा हाम्रै देशमा सुटिङ गरेर हामीलाई उहाँलाई पर्यटनको रूपमा विकास गर्न सक्यौँ भने आम नेपाली एउटा एक किसिमको चाहिँ आर्थिक रूपमा सक्षम सबल हुन्छ भन्ने मलाई लाग्छ। त्यस कारणले म जहिले पनि प्रायोरिटी म नेपालमा नेपाली कलाकार, नेपाली प्राविधिक र नेपालमा लोकेसन गरेर म जहिले पनि प्राथमिकता दिन्छु।
अन्तिममा अब सिनेमा अब भदौ 1 गतेदेखि सिनेमा घरमा पुग्दै गर्दाखेरि सबभन्दा बढी चाहिँ आशा होइन, एकजना चाहिँ चलचित्रको चाहिँ मुख्य भनौँ मेरुदण्डकै रूपमा परिचित हुन्छन् चलचित्रका निर्देशकहरू होइन, त्यो हिसाबले पनि सबभन्दा बढी चाहिँ यो फिल्मको सबभन्दा बढी चाहिँ दर्शकले रुचाइदिने पाटो चाहिँ कुन हो तपाईँलाई लागेको? जस्तै साङ्गीतिक पक्ष हुनसक्छ, द्वन्द्व हुनसक्छ, कथा हुनसक्छ, सबभन्दा बढी चाहिँ अलि आफैलाई आश लाग्ने चाहिँ कुन पक्ष?
अनि चलचित्र ब्ल्याकमा सबै सङ्गीत पछि एकदम सुन्दर सङ्गीत दिनुभएको छ महेश खड्का र प्रतीक पौडेलले। त्यसमा द्वन्द्व चन्द्रपन्थ एउटा अहिलेको ट्रेन्ड चलिरहेको दुईटालाई अहिलेको रियलिस्टिक र फ्युजनको जुन फाइट एक्सन गर्नुभएको छ चन्द्रपन्थजीले, त्यति नै सुन्दर गर्नुभएको छ। कोरियोग्राफीमा कुरा गर्नु सङ्गीतलाई कोरियोग्राफी रामजी लामिछानेले एकदम सुन्दर गर्नुभएको छ। एडिटिङ पछि सबै सुन्दर छ। मलाई यसको ब्ल्याकको थट जुन हामीले बनाउने प्रयास गरेका छौँ, एउटा डार्क टोन लभ स्टोरी भनेर जुन बनाउने प्रयास गरेका छौँ, त्यो चिज नै बढी मन पराउँछ जस्तो लाग्छ मलाई। त्यो कन्सेप्ट नै क्या नयाँ पनि एकदमै नयाँ छ।
नयाँ पनि छ,
त्यसलाई यसलाई चाहिँ नयाँ भन्दा फेरि त्यस्तो होइन, हामीसँग घटिराख्ने घटना नै हो। हामी त्यसलाई हामीले अगाडि फ्रन्टमा कहिले कहिले कतिपय कुराहरू हामी भिजिबल हुँदैन, कतिपय कुरा देखिँदैन, त्यो फिलिङ्सलाई हामीले अगाडि सारेका छौँ। प्रेमका फिलिङ्सहरू, प्रेम किन गर्ने, प्रेम कसरी हुन्छ, प्रेम कोसँग गर्ने, त्यो प्रेमले एउटा पारिवारिक प्रेम, सामाजिक प्रेम, तपाईँ र हामी बिचमा समाजमा घटिरहेको जुन व्यक्तित्वहरूसित हामीले प्रेम गर्छौँ, समाजमा हामीले या यो एउटा युवाले एउटा युवतीसँग प्रेम गर्छौँ, या बुवा आमाले एउटा सन्तानप्रति प्रेम गर्छ, त्यो प्रेमभित्रको विचलित हुने, त्यो प्रेमलाई विखण्डन हुने के कारणले हुनसक्छ, त्यो प्रेमले कतिको आबद्ध गर्न सक्छ भन्ने कुरा नै चलचित्र ब्ल्याकमा छ। त्यसले गर्दा हामी कन्टेन्ट यो जुन विषयवस्तु छ त्यो विषयवस्तु नै मलाई रुचाउँछ जस्तो मलाई लाग्छ। म विश्वस्त छु त्यो कुरामा।
आज समय दिनुभयो यहाँलाई धेरै धन्यवाद। यो भाद्र 1 गते सिनेमा घरमा पुग्दै गरेको तपाईँको चाहिँ सिङ्गो चाहिँ एउटा टिमले मेहनत गरेको यो ब्ल्याक चलचित्र सफल बन्नुहोस्, शुभकामना।
तपाईँलाई पनि धन्यवाद।
मेरो प्राइम टेलिभिजनमा स्वागत छ यहाँलाई।
प्राइम टेलिभिजन हेरेर बसिरहनु भएको सम्पूर्ण श्रोताहरूलाई म आसमा पाण्डेको तर्फबाट नमस्कार।
सबभन्दा पहिला चितवन आइपुग्नु भएको छ, चितवनमा यहाँहरूलाई सबैलाई स्वागत पनि गर्दछौँ।
Thank you so much.
अलिकति यो ब्ल्याक चलचित्रको चाहिँ निर्माण पक्षको बारेमा अलिकति बताइदिनुहोस् न।
निर्माण पक्षबाट त अब ब्ल्याक एकदमै राम्रो बनाएको छ होइन। अब हामीले 100मा 100 दिएका छौँ, लगानीमा पनि कन्जुसाइ गरेका छैनौँ। हामीले लोकेसनहरू पनि एकदमै भेरिफाई गरेर देखाएको छौँ होइन। अब आर्टिस्टहरूले पनि एकदमै मेहनत गर्नुभएको छ। हाम्रो डाइरेक्टर साहब पुरानो हुनुहुन्छ, उहाँले त झन् अब एङ्गल एङ्गलबाट खिच्नु भएको छ। जहाँसम्म लाग्छ मलाई चाहिँ मेरो तर्फबाट चाहिँ अब एकदमै राम्रो मुभी बनाएछ होइन। अब यो दर्शकले कति अपार माया गर्नुहुन्छ, यो चाहिँ भदौ 1 गतेबाट थाहा हुन्छ।
यो चलचित्र निर्माण गर्दै गर्दाखेरि थुप्रै निर्माताहरू अब निर्माणको क्रममा अनेक खालका चाहिँ शास्ति भोग्ने गरेको छ, कहिले कलाकार पक्षबाट, कहिले चाहिँ निर्माण गर्ने प्राविधिक पक्षबाट, कहिलेकाहीँ अब चाहिँ चलचित्र निर्देशकहरूबाटै पनि थुप्रै खालका चाहिँ पीडाहरू भोग्नु परेको छ। त्यस्तो खालको समस्या, त्यस्तो खालको पीडा भोगेको अनुभव छ यहाँलाई यो फिल्म बनाउँदा?
यो चाहिँ कस्तो हुँदो रहेछ भने मैले चाहिँ एउटा कुरा अनुभव गरेको, आफू राम्रो भएपछि जगतै राम्रो हुन्छ भन्ने सुनेको थिएँ होइन। यो चाहिँ अनुभव गरेँ मैले ब्ल्याकमा, किनकि मैले नै कसैलाई दुःख दिनँ भने उहाँहरूले डेफिनेटली दुःख दिनुहुन्न कि। मैले कसैलाई पनि दुःख दिएको छैन, उहाँहरूले पनि मलाई दुःख दिनु भएन।
एकदम म ह्याप्पी छु। हाम्रो कलाकारहरूले पनि मलाई टाइममा टाइम म्यानेज गरिदिनु भएको छ। हाम्रो आकाशजीको त ब्याक टु ब्याक फिल्म आइरहेछ र पनि हामीलाई यति सपोर्ट गरेर हिँडिरहनु भएको छ। आँचलजीको त अब एकदमै सपोर्ट छ, प्रदीप सर, हाम्रो होल ब्ल्याक टिमले चाहिँ सपोर्ट गरेर हामीलाई चाहिँ केही गाह्रो भएन। म एकदम खुसी छु त्यसको लागि चाहिँ।
म अलिकति पछाडि फर्किन चाहेँ, जस्तै ब्ल्याक चलचित्र निर्माण सम्पन्न हुनका लागि अर्थात् भाद्र 1 गतेसम्म चाहिँ पुग्नका लागि सबभन्दा पहिला चाहिँ निर्माण पक्ष नै बलियो हुनुपर्छ।
हजुर हजुर हजुर
त्यसमा चाहिँ लगानीकै सबभन्दा पहिलो कुरो हुन्छ।
हजुर हजुर।
सबभन्दा पहिला चाहिँ ब्ल्याकमा चाहिँ लगानी गर्ने वातावरण चाहिँ कसरी सिर्जना भयो? तपाईँसम्म चाहिँ डाइरेक्टर आफै आउनुभयो या तपाईँ खोज्दै जानुभयो, कसरी सिर्जना भयो यो चाहिँ?
सर्वप्रथम त यो इन्डस्ट्रीमा लागेको पनि 17 वर्ष भयो। बिचमा अलिकति मेरो ग्याप भयो, किनकि अब पारिवारिक कारणले गर्दाखेरि एज अ म पनि एक्टर्स हो होइन, मोडलिङ गरेर यही क्षेत्रमा लागेर यही क्षेत्रलाई बुझेर अगाडि बढिरहेछु। यो स्क्रिप्टै मेरो हो, मैले मेरो थिमै मेरो हो। मैले महन्ताजीलाई यो थिममा फिल्म बनाउनु पर्यो, मलाई हजुरको सपोर्ट चाहियो भनेपछि उहाँले लेख्नुभएको हो होइन। डाइरेक्टर साहबसँग त म आफै पुगेको, मेरो एज अ एकजना फ्रेन्ड हुनुहुन्छ इन्डस्ट्रीकै सुन्दर श्रेष्ठ, उहाँलाई गएर मैले अब मुभी बनाउनु पर्यो सर, अब धेरै भयो इन्डस्ट्रीलाई अलिकति हामी पनि सपोर्ट गरौँ अगाडि बढ्नको लागि, हामी नयाँ कन्टेन्टमा अलिकति अहिलेको जेनेरेसनलाई छुने खालको मुभी बनाउँ भनेर म नै गएको हो होइन। मलाई फिल्म बनाउनु पर्छ भनेर कोही आउनु भएको होइन।
भनेपछि तपाईँ आफै खोज्दै जानुभयो।
हजुर, म यही टिमको भएर चाहिँ मलाई यसको एकदम माया छ, किनकि छोडेर बस्न सकिँदैन, यो नसा जस्तो हो यो इन्डस्ट्री भनेको, त्यही भएर म नै आफै गएको।
यो आकाशजी र आँचलजीलाई फेरि चाहिँ सेलेक्ट गर्ने आधारहरू चाहिँ कसरी तयार भयो? कथाले माग्यो या के, कसरी चाहिँ उहाँहरूको दुईजना बिचको चाहिँ भेट गराउन सफल हुनुभयो?
कथाले पनि यस्तै माया थियो, इनोसेन्ट एकदम ट्यालेन्ट बोल्ड केटी माया थियो। मैले धेरै आर्टिस्टहरू खोजेँ, एकदम टिनेजर पनि चाहिएको थियो हामीलाई, त्यही भएर मेरो आँचलजीसँग कुरा भयो, उहाँले स्क्रिप्ट सुनेपछि ओके म गर्छु भन्नुभयो। आकाशजी पनि त्यही हो, अहिले अब यङ जेनेरेसनको हट केकहरू हो दुवैजना, उहाँहरूलाई दर्शकहरूले पनि चाहिरहनु भएको छ होइन। आकाशजी पनि एकदम अब हिरो जम लाग्नुहुन्छ, उहाँ एउटा क्युट रोल चक्लेटी बोय हुनुहुन्छ, त्यो भएर स्क्रिप्टले मागेर नै हामीले उहाँहरूलाई ल्यायो।
अब अन्त्यतिर जस्तो यो चलचित्र अब सिनेमा घरमा आउँदै गर्दाखेरि तपाईँहरूको अन्य चाहिँ प्राविधिकहरू तयारी, अन्य चाहिँ जे जे गर्नुपर्ने थियो त्यो तयारीहरू पुरा भइसक्यो सबै?
हजुर, हाम्रो सबै पुरा भइसकेको छ, अलिकति सेन्सरमा काम बाँकी छ, त्यही भएर हामीले यहाँबाट बुटोलसम्म जान पाएनौँ। हामी जसरी एनी हाउ स्याटरडे चाहिँ काठमाडौँ पुग्नुपर्ने छ, त्यही भएर हामीले बुटोलसम्म जान पाएनौँ। बुटोलको साथीहरूलाई पनि म भन्न चाहन्छु, टेलिभिजनबाटै हजुरहरूलाई आग्रह गर्न चाहन्छु, ब्ल्याक भदौ 1 गते सबैले आएर हेरिदिनु होला। अल फ्यामिली, वृद्धदेखि बुढासम्म र बुढादेखि वृद्धसम्मको हामीले मुभी बनाएका छौँ। हामीले हजुरहरूलाई नै दिने खालको सन्देश, एउटा राम्रो सन्देश लिएर आएको छौँ जस्तो लाग्छ। हजुरहरूले हलमा आएर हेरिदिनु होला, मन माया गरिदिनु होला, कस्तो मुभी बन्यो, अब आउने कन्टेन्टहरू कस्तो बन्नुपर्छ भन्ने कुराहरू चाहिँ दर्शकले हेरेपछि हामीलाई थाहा हुन्छ। हाम्रो तर्फबाट सबै काम सिद्धिसकेको छ।
हस्, समय दिनुभयो यहाँलाई धन्यवाद। तपाईँको यो भदौ 1 गते सिनेमाघरमा पुग्दै गरेको ब्ल्याक सफल बन्न शुभकामना।
हजुरले पनि हामीलाई यसरी दर्शक माझसम्म हजुरको च्यानलबाट हाम्रो ब्ल्याकको विषयमा र उहाँहरूलाई एउटा हामीले सन्देश दिने कुराहरू राखिदिनु भयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।